त्यो होइन, त्यो दुःख दुःख मान्नु पर्दैन क्या। त्यो ब्लक खायो भने चाहिँ टिकटकमा लाइभमा आएर चाहिँ रोएको कराइ नहिँड्ने क्या।
त्यत्तिकै त नगर्नु पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो तिमीहरूको घरको कारणले पनि गऱ्यो क्या।
मैले पनि म्युट हान्छु त्यहाँनिर होइन, तर त्यस्तै कमेन्ट हुन्छ, त्यही भएर म्युट हान्छु।
त्यही भन्छ अरू।
त्यत्तिकै त म्युट गरिँदैन, ब्लक गरिँदैन नि होइन र? किन गर्नु त्यत्तिकै त अनि? त्यही भएर त्यस्तो काम पनि नगर्नु क्या। तपाईँहरू कम्प्लेन गर्नुभन्दा अगाडि मैले के गरेँ होला, के भने होला
फिल्डमा दिदी उनीहरूको आवाज चाहिँ के हो भन्दाखेरि यता यता सुरेश दाईकोबाट मोड चाहिँ जसरी भयो भने हटाउनै पर्छ भन्ने आवाज छ क्या उनीहरूको एकजुटको आवाज।
नगरौँ नगरौँ, अरूको कुरा नगरौँ होला।
त्यस्तरी पनि हुन्छ।
अनि त्यो आवाज दिनेहरू को हो त?
मैले चाहिँ नराम्रो कमेन्ट गर्नु हुँदैन भनेर।
पहिले चाहिँ होइन, सुरेश बराल चाहिँ त्यो प्लटमा किन गएको भनेपछि ए मेरो मलाई चाहिँ माया गर्छ, मेरो सपोर्टर हो, उनीहरूलाई चाहिँ इन्फो के भन्छ, मैले भनेको मान्छ कि भनेर चाहिँ होइन गएको हो नि त। त्यो पनि मान्दा पनि मानेन होइन। अब त कहाँ जान्छ सुरेश बराल त्यो प्लटमा? सुरेश बराललाई चाहिँ आइडल मान्छन्, सुरेश बरालले चाहिँ रिक्वेस्ट गरेको पनि उनीहरू फलो गरेन होइन। हामी चाहिँ बरु है सुरेश बराललाई आफूले भनेको छैन, अब यस्तो यस्तो आफ्नो स्टोरी चाहिँ अब भनेपछि त हामी कति है साथी सर्कल कति भएको छ, चुप पलाएर बसिरहेको छ नि त होइन। त्यतिकै वाच चाहिँ गरिरहेको हुन्छ होइन, यताउता दायाँ बायाँ गरेको छैन नि त। त्यो वेमा हिँड्नु पऱ्यो क्या साथीहरू पनि। सुरेश बराललाई चाहिँ माया गर्छ भने सुरेश बरालले भनेको पनि होइन बुझो क्या साथीहरू। अब त्यही भन्छु है, अब के भने नबुझ्नेले त अब फेरि हेरेर जबरजस्ती पनि छैन होइन।
खै के हो त्यो भाइहरू घरि सुरेशलाई गाली गर्छन् घरि के हो, मैले कुरै बुझेको छैन किन होला। अघि पनि फोटो राखेर गाली गर्दै थियो सुरेशलाई।
माया गरेको हो, माया गरेको तरिका हुन्छ नि त, आफ्नो आफ्नो तरिका हुन्छ, त्यो आफ्नो आफ्नो जानकारी खबर गर्नु होला।
त्यस्तो खालको।
के बोल्छ यो पिजिआर, हिन्दी जस्तै बोल्छ नेपाली पनि यार। जानकारी र खबर एउटै होइन र भन्ने, हिन्दी जस्तै बोल्छ यार नेपाली पनि, कस्तो मान्छे हो कि।
त्यही त। रमित भाइले हिन्दी खतरा बोल्छ नि, यस्तो हाँस उठ्छ।
माथि आउनु। गिबिनाको मम्मी बित्नु भएछ है आज, ट्र्याक्टर accident भयो।
ओ my goodness, हो र? भर्खर के भएर एक्सिडेन्ट भयो?
भर्खर बिहे गरेको, ट्र्याक्टरले अरे पोखरामा।
गिबिनाको मम्मी, गिबिनाको आफ्नो मम्मी, मम्मी।
मम्मी भनेछु ला, बितेको भन्ने सुनेछु सर मैले।
बिहा भनेपछि त छोरीको बिहा गरेर यो भएछ।
यो म अघि गेट वेल सुन लेखेको देखिरहेको थिएँ कि म चाहिँ।
एकदम रोएर लाइभ आइराख्नु भएको छ अरे।
के भयो, एक्सिडेन्ट भएको रे?
ट्र्याक्टरले हानेको अरे।
ओ my goodness, भर्खर छोरीको बिहा भएको, कस्तो बिचरा, नराम्रो है, एकदम स्याड न्युज।
ए ठिकै छ, ठिकै छ मालिक सर, भ्याउनु आउनुहोस् न हानेको थिएँ। एकदम स्याड न्युज माइला भाइ, माइला भाइ। यो भाउजूको ब्रोड खोल्नुभन्दा केही अगाडि मात्रै मैले सुनेको थिएँ। लाइभमा रोइरहेको छ अरे बिचरा, एक हप्ता भयो बिहे गरेको।
अहिले चाहिँ होइन श्याम दाई र फिल्म दिदी होइन, अहिले चाहिँ हामीले के सिचुएसन दिइरहेको छौँ भने हाम्रो साथीहरूलाई चाहिँ है ऊ ठिक छ, उनीहरूलाई चित्त बुझेको छैन र गाली गलौज पनि गरिरहेको छ है।
तर भर्खर बिहा भएको।
त्यो पनि हामी चाहिँ पछि सहेर चाहिँ ल ठिक छ, तिमीहरूलाई नि होइन माया गरेको थियो होइन, चिरो दुखेको छ, गाली गलौज गरिरहेको छ, ठिकै छ। तिमीहरू चाहिँ होइन डिप्रेसन गरेर मर्नुभन्दा, हात खुट्टा काट्नुभन्दा चाहिँ अब गाली गरेर चाहिँ तिमीहरूको होइन लाइफ बच्छ भने गाली गर होइन, दुईजनालाई गाली गर, ठिकै छ। तर थर्ड पार्टी आउँदाखेरि चाहिँ एकचोटि पनि हामीले डराउँदै है, थर्ड पार्टीहरू आयो भने त, थर्ड पार्टीहरू आयो भने त फेरि उनीहरूलाई पनि कसरी के गर्छ भने थर्ड पार्टीहरू चाहिँ नहुन्छ क्या।
प्लिज। यत्रो गाली गरेर हामी चाहिँ बोल्दैनौँ।
तिनीहरू फेरि लाइनमा लिने, हामी चाहिँ चुप लगाएर बस्यो भन्दा चाहिँ हामी चाहिँ होइन टोटल्ली ब्याक भएको चाहिँ होइन है, हामी वाच गरेर चाहिँ बस्छौँ। त्यो हाम्रै चाहिँ है पहिले चाहिँ सुरेश एलियालाई चाहिँ सुरेश ब्रदर र एलिया सिस्टरलाई चाहिँ किङ क्विन भन्ने हिँड्नेहरू, बहिनी जय भन्ने हिँड्नेहरू, दुईजनाले चाहिँ बिहे गर्न खोज्ने मान्छेहरू चाहिँ होइन पछि समय चाहिँ गाली गरिरहेछ, ठिकै छ, माया गरेको थियो, केही कारणले चाहिँ तिमीहरू एक दुई शब्द चाहिँ होइन बोलिरहेछ, त्यो चुप लगाएर हेरेर वाच गरिरहेछ तिमीहरूलाई होइन।
हाम्रो मुख देखाएर हिँड्न गाह्रो भयो क्या, गाह्रो यो भयो कि।
हामीले चाहिँ होइन तर थर्ड पार्टीहरू आयो भने त फेरि तिनीहरूलाई त हामी ठोक्छौँ है।
त हामी ठोक्छौँ है, थर्ड पार्टीले त छाड्दैन, तर आफ्नो साथीहरूलाई चाहिँ उनीहरूको चाहिँ होइन मनको बडास चाहिँ पोख्न दिइरहेको छौँ हामीले होइन। गाली गरे पनि चुप लगाएर बसिरहेको छौँ, केही रियाक्सन गरिरहेको छैन होइन। त्यही हो। तर तिमीहरू चाहिँ स्टिल चाहिँ तिमीहरू चाहिँ सुरेश ब्रदरको, हामी सुरेश आर्मी सुरेशको लागि राम्रो सोच्छौँ भन्छ भने तिमीहरू सुरेश ब्रदरको फिजिकल एपियरेन्समा उसलाई चाहिँ के के आरोप लाउँदा पनि तिमीहरू चाहिँ होइन एक शब्द नबोल्नेहरू पनि तिमीहरू लास्ट सोझो हो कि है दिमागै नभए हो कि के जस्तो लाग्छ कि यिनीहरूको, अचम्म लाग्छ यार।
50 सेन्ट ब्रदर यता सुन्नु न,
कमसेकम अर्कोको स्ट्यान्डमा नलिएर पनि सुरेश ब्रदरको स्ट्यान्डमा ल्याउ न।
50 सेन्ट ब्रदर, म 50 सेन्ट ब्रदर यता सुन्नु न, म एउटा कुरा भन्छु होइन। हाम्रो यो जीवन ब्रदर हो, हाम्रो यो सुरेश ब्रदरलाई होइन, यसले धेरै राम्रो सपोर्ट गर्छ क्या। आज त्यो उसको अन्जानको बोर्डमा गएछ, अनि त्यहाँ खोइ के कमेन्ट कुदाएको छ, अनि त्यसपछि त्यो उतापट्टि लेजेन्ड चढाएर रहेछ होइन, पुरा ठोकिरहेको थियो क्या त्यो। यो थर्ड पर्सनले माथि चढाएर होइन आफ्नै साथीहरूलाई ठोक्छ क्या तिनीहरूले। मलाई त्यही चित्त दुखिरहेको छ क्या, अरू त होइन के पनि।
अब त हामीलाई केही डर छैन नि त, एलएललाई जे गर गर होइन, सुरेशलाई जे गर गर। यिनीहरूको कटोर चाहिँ जम्मा गरेर राखेको छ क्या, यिनीहरूको स्क्यामर कति स्क्याम गरिरहेको छ नि त, त्यो सब चाहिँ है रोकिरहेको छ। हामी चाहिँ कस्तो भने चाहिँ अलि है हम्बल मान्छे, अनेस्ट मान्छे, सकभर चाहिँ उनीहरूलाई चाहिँ टचै गरेन, उनीहरूले स्क्याम गर जे जे गर है भाले मतलब टाइपको होइन। तर यिनीहरूले चाहिँ होइन उनीहरूलाई छुँदै नछुँदाखेरि यता फेरि खेल्न आउँछ भने त फेरि यिनीहरूलाई चाहिँ होइन त्यो पनि छ है, रेडी बाई छ। फेरि यस्तो छ, यस्तो स्टिल छ है, कोही चाहिँ त्यो जो जुन मान्छे गयो नि त त्यो भनेको यहाँ चाहिँ राईमाइला यहाँ छ, म छु, को अरू साथीहरू पनि छ होइन। मेन प्लेयरहरू स्टिल चाहिँ हामी सुरेश ब्रदरकै छ है। जुन जुन गएपछि तिनीहरू भनेको होइन, उनीहरू भनेको एकचोटि आउँछ भुक्छन् जाने मान्छेहरू क्या, उनीहरूलाई चाहिँ भित्र के के हो भनेर केही थाहा छैन। तिमीहरूको चाहिँ होइन के भन्छ तिमीहरूको विकनेस भने के के छ होइन, त्यो सब हामीलाई थाहा छ। त्यही भएर चाहिँ सकभर चाहिँ नचलाऊ, चलाइरहेको छ तिमीहरूलाई चलायो भने त होइन हामीले त दुईजनाले ठोको के के गरेर होइन केही पर्दैन, तिमीहरूलाई ठोक्यो भने फेरि गाह्रो पर्छ। त्यही भएर चाहिँ त्यो अझै पनि लाइनमा आएको छैन, तिमीहरू चाहिँ चुमुक चुमुक गरेर आउँछ होइन साथीहरू है, छिमेकी राष्ट्रहरू नगर क्या।
यता सुन्नु न, मैले होइन हिजो छिमेकीकोमा यसो गएको थिएँ, छिमेकीकोमा यसो गएको थिएँ, उहाँ के भन्दै थियो भने
आज यो
तिमीहरू किन आफ्नो आइडीबाट जान्छौ, अरू अरू आइडीबाट जाऊ बरु बाल छैन, यो आइडीबाट नजाऊ भनेर पुरा होइन उतातिर कुरा भइरहेको रहेछ क्या।
देखेर पनि तपाईँ केही कुरा
अनि त्यही भएर आज पनि यसो याद गरेको केटाहरूलाई, प्रायः जस्तो सबै उताको मान्छेहरू आइरहेको थियो कि बिहान।
भएको छैन, हामी
त्यस्तो अरू थर्ड पार्टीहरूलाई यार आफ्नो घुस्न नदिया भनेको मैले नि बोर्डमा चढेर भनेको थिएँ अघि न।
यस्तो कि होइन ब्रदर, यो चाहिँ रकी भाइ ब्रदर होइन, ए भने यस ब्रदर होइन, यिनीहरू नि त्यो खेलेको छन्। त्यही भएर हाम्रो साथीहरू पनि है तिमीहरू चाहिँ स्ट्यान्डमा ल्यायो क्या प्लिज है, कि चाहिँ होइन आइडललाई माया गर्छु भनेर स्ट्यान्डमा लिएर आओ, होइन भने त्यो डोडारे मन लिएर चाहिँ नहिँड क्या, डोडारे मन लिएर नहिँड होइन। किनभने यो कार्ड खेलेको त पहिल्यैदेखि खेल्यो नि त, ओन्ली सुरेश भन्दै नि होइन, सुरेशलाई गिराउनु खोज्ने मान्छेहरूले पनि ओन्ली सुरेश कार्ड खेलेको हो होइन, नेपालीलाई माया गरौँ, नेपालीलाई सपोर्ट गरौँ भने त्यो कार्ड खेल्यो होइन, सब थाहा छ क्या।
होइन, हामीले सुरेशलाई मात्र
त्यही भएर चाहिँ हाम्रै साथीहरू तिमीहरूलाई अझै पनि हामी तिमीहरू पनि डोडा छौँ, पजल छौँ, तिमीहरू के कस्तो सपोर्टर हो भनेर वाच गरेर बसिरहेको छौँ।
अहिले पनि म दोहोरे माया गर्छु।
लाइन क्लियर गरेर है, ए चाहिँ सुरेश ब्रदरलाई माया गर्छ भने सुरेश ब्रदरको ब्रदरपट्टि चाहिँ एक दुई शब्द बोल्ने मान्छेले पनि तल झाएर स्पेसै नदियो क्या, अनि ब्लक म्युट गर, ब्लक गर त्यो होइन, त्यस्तो गर क्या साथीहरू यार। तिमीहरूलाई त्यो तिमीहरूको चाहिँ होइन क्लियरै छैन कि, भिजन क्लियरै छैन होइन तिमीहरूको चाहिँ होइन। सुरेश ब्रदरलाई गिराउने मान्छे को को हिँडिरहेको छ, त्यो को को कुन आइडी छ होइन टिकटकमा, त्यो थाहै छैन। के भन्ने तिमीहरूलाई यार। त्यो त स्टिल चाहिँ तिमीहरूलाई है आफ्नै मान्छे हो भनेर चाहिँ वाच गरेर बसिरहेको छौँ होइन, हामीले त्यो वाच गरेर बसिरहेको छौँ। अब फाइनल चाहिँ डिसिजन के आउँछ कि चाहिँ होइन, अब दुईजनाले चाहिँ ल पहिले माया गर्छ, अहिले चाहिँ अब माया गरेन भनेर अनि हेट गर्नै आउँछ भने ल हेटरको रूपमै आऊ होइन, त्यो को को जेबी लेजेन्डहरूसँग मिलेर आऊ है, ठिकै छ, एक्सेप्टेड है। त्योहरू चाहिँ डिफेन्स गर्न हामी ट्राई छ, किनभने हामीसँग छ क्या फोर्स। तिमीहरू एक दुईजना गए पनि केही छैन क्या, मेन मेन प्लेयरहरू हामीसँग छ क्या, है। खेलाडीहरू हामीसँग छ, स्टिल राइमाइला यहाँ छ, अरू ब्रदरहरू यहाँ छ, साथीहरू छ होइन। हामी खेलाडीहरू स्टिल छ टिकटक रुल गर्ने होइन कसरी चाहिँ। त्यही भएर तिमीहरू एक दुईजना गए पनि त्यो बालै फरर होइन। त्यो भएर आफ्नो चाहिँ होइन जुन वे छ नि त त्यो क्लियर गरेर आऊ क्या। त्यो सुरेशलाई माया गर्छु भन्दै सुरेशलाई नै होइन सुरेश ठोकेर नबस्छ क्या।
तिनीहरू यता यता सुन्नु न ब्रदर, तिनीहरूको वे नै छैन क्या तिनीहरू होइन। हिजो के भयो, मेरो बोर्डकै कुरा गर्छु म होइन। हिजो मेरो बोर्डमा आयो, अबदेखि हामी गाली गलोज गर्दैनौँ, अब यो गाली गलोज गर्नु नराम्रो रहेछ भनेको आज बिहान फेरि सुरु गर्नु थालेछ। म यसो टिकटक हेर्दाखेरि त्यस्तो गर्न थाल्छ। तिनीहरूको उ नै छैन क्या, आफ्नो वे नै छैन। के भन्छ।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।